नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी यो शुक्र ग्रह अस्त, बृहस्पति ग्रह अस्त, यो अस्त भनेको के हो अनि यसमा के हुन्छ के हुँदैन, शास्त्रले बताएका कुरा र यसका विविध पक्षहरू, विभिन्न पञ्चाङ्गहरूले यसमा जस्तो वैदिक तिथिपत्रमले यो अस्तका बारेमा आफ्नै किसिमको मत राखेको छ, यसलाई मत नै भन्नुपर्छ। यसका बारेमा पनि हामी आज चर्चामा रहनेछौँ। मूलतः ग्रह अस्त हुनु भनेको सूर्य ग्रहको नजिकमा अन्य ग्रहहरू जान्छन् भने तिनलाई अस्त भन्ने प्रचलन छ। ज्योतिषशास्त्रको यो एउटा प्राविधिक शब्द, जार्गन वर्ड हो। अस्त हुनु भनेको सूर्य चाहिँ बिहान उदयदेखि बेलुका अस्त हुन्जेलीसम्मको जब देखिन्छौँ, हामी देख्छौँ सूर्यलाई, त्यसलाई सूर्य उदय भन्छौँ अनि अस्त भन्छौँ। तर अन्य ग्रह चाहिँ सूर्यको नजिकमा पुगे भने तिनलाई अस्त भन्ने ज्योतिषीय मान्यता छ। यो भन्नु भनेको के हो भने मानौ एउटा बत्ती छ, बत्ती बलिरहेको छ, अँध्यारोमा हो भने त्यो बत्तीको प्रकाश पर परसम्म पुग्छ। तर एउटा बत्ती आँगनमा राखेको बत्ती, त्यो बत्तीको प्रकाश बत्ती छ कि छैन कि देखिँदैन, घाम टन्टलापुर घाम लागेका छन् भने देखिँदैन। तर यदि फेरि त्यही सूर्य भगवान अस्त भएर भने सूर्यभन्दा टाढा पुगेपछि बत्तीको आफै मान्यता हुन्छ, आफ्नै किसिमको प्रकाश हुन्छ। त्यस्तै सूर्य ग्रहको नजिकमा अन्य सामान्य ग्रहहरू वा अन्य ग्रहहरू पुगे भने त्यसलाई अस्त मान्ने ज्योतिषीय पद्धति रहेको छ। हो, त्यही अस्तको कुराकानी के हुन्छ भने हामीले जति पनि कुराकानी राख्छौँ शास्त्र प्रमाणसहित कुराकानी राख्ने हाम्रो मूल मनसाय रहेको छ। हाम्रो मनगणन्त कुरा यहाँ हुँदैन, हुँदै हुँदैन। र यसको खास भित्री कुरा के हो भन्ने बुझाउने प्रयास गर्दैछौँ आज हामी हाम्रो यो बसाइमा। यो चाहिँ शुक्र र अन्य ग्रह अस्त भनेर धर्म सिन्धुसार नाम गरेको पुस्तकमा यसका बारेमा व्याख्या विश्लेषण गरिएको छ। यहाँ चाहिँ के बताइन्छ भने त्यसमा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा बताइएको क्रममा शुक्रास्त आदि समयमा वर्जित कुराहरू भनेर लेखिएको छ। त्यो यन मलमासे वर्ज ज्यमुक्तम तत् गुरु शुक्रास्त बाल्यवर्धक्योस्यापि ज्ञेयम। जुन कुरा मलमासमा गर्नु हुँदैन भनेर बताइएको हुन्छ त्यो कुरा चाहिँ शुक्र र बृहस्पति अस्त भएको बेलामा पनि गर्नु हुँदैन, यसरी बताइन्छ। र यो फेरि बाल्य अवस्था र वृद्ध अवस्था पनि भनिएको छ। अब ग्रहहरू अस्त हुने भन्ने चाहिँ यहाँ 2081 सालको वैशाख महिनाको 16 गते आइतबारदेखि शुक्र पूर्वमा अस्ताउनेछन् अरे 10 बजेर 16 मिनटमा, अनि फेरि असार महिनाको 21 गते शुक्रबार शुक्र पश्चिममा उदाउनेछन् भनेर रातिको 12 बजेर 53 मिनटमा भनेर देखाइएको छ। तर त्योभन्दा यहाँ के बताइएको छ भने तत्रास्तात् प्राक सप्ताहम वार्धकम, अस्ताउनुभन्दा 7 दिन अगाडिदेखि वार्धक्य, वृद्धपन र उदाउनुभन्दा उदाएपछि पनि सप्ताह 7 दिन पछाडिसम्म बाल्यपन भनेर बताइन्छ। तर फेरि पञ्चाङ्गहरूले चाहिँ यो कुरालाई 3 दिन मात्रै मानेको हामी पाउँछौँ, किनभने वैशाख महिनाको 16 गते आइतबार शुक्र पूर्वमा अस्ताउँदैछन् अनि त्योभन्दा 3 दिन अगाडिसम्म मात्रै, यसको पनि विभिन्न मत मतान्तर रहेको छ, 3 दिन अगाडिसम्म यस्ता साहित्यहरू दिएको पाउँछौँ हामी। जस्तो वैशाख महिनाको 12 गतेसम्म शिववास जुरेको छ हैन, अनि सँगसँगै असार महिनाको 27 गतेदेखि नै शिववास जुरेको छ। यो कुरा चाहिँ शिववास र अग्निवास चाहिँ यहीँ पञ्चाङ्गहरूमा पनि लेखिएको हुन्छ कि बृहस्पति शुक्रास्त सोह्र श्राद्ध यस्तो यस्तो बेलामा बाहेक यसरी यसरी हामीले साइत जुराएका छौँ भनेको छ। हाम्रो नेपाल पञ्चाङ्ग निर्णायक समितिले चाहिँ यो कुरालाई 3 दिन अगाडि ग्रह अस्ताउनुभन्दा 3 दिन अगाडिदेखि ग्रह उदय पछाडि 3 दिन पछाडिसम्म बारेको पाउँछौँ हामी। यो साहित्यहरूमा यसरी उल्लेख गरेको हामी पाउँछौँ। र सँगसँगै त्यसमा विभिन्न कसैले 5 दिन कसैले 3 दिन बार्नुपर्छ भन्ने विभिन्न मतहरू भए पनि हाम्रो पञ्चाङ्गले चाहिँ 3 दिन बारेको छ। यो शास्त्रसम्मत नै छ, यति भन्न खोज्यौँ हामीले, यहाँ शास्त्रसम्मत नै छ। अब के के गर्नु हुँदैन के के गर्नुहुन्छ भन्ने कुरामा शास्त्रले नै बताएको छ कि यन मलमासे वर्ज्यमुक्तम, जुन मलमासमा गर्नु हुँदैन भनेको छ त्यही त्यही काम गर्नु हुँदैन भनेको छ। अब के के गर्नु हुँदैन त भनेर शास्त्रले बताएको कुरा हामी यहाँ उल्लेख गर्न खोज्छौँ। मलमासमा गर्नु नहुने कामहरू, त्यही कामहरू शुक्र अस्तमा गर्नु नहुने भनेर भनियो। अब मलमासमा गर्नु नहुने कामहरू चाहिँ उपाकर्म सर्जने, अष्टक श्राद्धानी यसरी बताइएको छ संस्कृतमा भने। नेपालीमा के बताइन्छ यसैलाई भने अधिक मासमा उपाकर्म भनेको कुनै पनि व्रत सुरुवात गर्नु हुँदैन, कुनै पनि लामो समयसम्म रहने कामहरू सुरुवात गर्नु हुँदैन है, सुरुवात गर्ने कुरा भयो।
उत्सर्जन कर्म भनेको अन्त्य गर्ने। तपाईँले 3 वर्षदेखि 5 वर्षदेखि कुनै व्रत सुरुवात गर्नुभएको थियो, अब अहिले टुङ्ग्याउनु भएन। अब म 21वटा व्रत सुरुवात गर्छु पनि भन्न पाइएन र टुङ्ग्याउन पनि पाइएन। उपाकर्म सुरुवात गर्न पनि पाइएन, उत्सर्जन कर्म अन्त्य गर्न पनि पाइएन। लामो समयदेखि सुरुवात गरेको वा लामो समयसम्म गइरहने कर्महरू सुरुवात गर्न र अन्त्य गर्न पाइएन। अष्टका श्राद्ध भनेर यसरी बताइन्छ। भनेको यो चाहिँ कामना विशेषले गरिने श्राद्धहरू गर्न पाइएन, गृह प्रवेश गर्न पाइएन, क्षवर भनेको कपाल काट्ने, पहिलो पटक कपाल काट्ने काम गर्न पाइएन, व्रतबन्ध, विवाह यिनीहरू कामहरू गर्न पाइएन। तीर्थ आदिको यात्रा भनेको पहिलो पटक गरिने तीर्थयात्रा, त्योभन्दा पहिला गरिएको थिएन, तर अहिले भर्खरै पहिलो पटक तपाईँ तीर्थयात्रामा जाँदै हुनुहुन्छ भने त्यो लामो यात्रा गरेर तीर्थयात्रा जानु भएन। तर यहीँनिर विचार गर्नुपर्ने कुरा के छ भने तीर्थका योजनाले योजनाबद्ध तरिकाले तपाईँ तीर्थमा जानु भएन, वा तपाईँ काठमाडौँको मान्छे हुनुहुन्छ पाथिभरा जानु भएन, काठमाडौँको मान्छे हुनुहुन्छ होइन मुक्तिनाथ जानु भएन, तर तपाईँ काम विशेषले अन्य कुनै काममा जानुभएको छ भने योजना विशेषले जानुभएको होइन, दर्शन गर्दा त्यत्रो ठुलो भलेभात हुँदैन। किनभने यहाँ कुरा के छ भने गर्नै हुँदैन कि के न हुन्छ पनि होइन, सामान्य प्रक्रिया हो। हामीले यहाँनिर अर्को एउटा वैदिक तिथिपत्रमको पनि एउटा विचार राख्ने प्रयास गर्दैछौँ। यहाँनिर चाहिँ जस्तो यो गुरु शुक्रको कुराहरू यसमा वैदिक वेदाङ्ग शास्त्रहरूमा चाहिँ लेखिएको छैन भनेर पनि बताउने प्रयास गर्दैछौँ। कुरा के छ भने एउटा सामान्य प्रक्रिया हो यो। ग्रहहरू कुनै नजिक जानु, कुनै टाढा जानु, कुनै अस्त हुनु, कुनै उदय हुनु भन्ने सामान्य प्रक्रिया हो। त्यसो हुँदा त्यत्रो डराउनु पर्ने के केन पनि होइन, तर पनि तपाईँले योजनाबद्ध तरिकाले चाहिँ नगर्नु न भन्ने लौकिक मान्यता हो। त्यसो भएका कारणले गर्दा तपाईँ सवारी चालक हुनुहुन्छ, तपाईँलाई मालिकले लजाउँ हिँड भनेर कहीँ लिएर जानुभयो, उहाँ पुर्याउनु भयो मुक्तिनाथको नजिकमा, उहाँ आफ्नो काममा जानुभयो होला, तपाईँ आफ्नो काममा जानुभयो होला, त्यहाँ पहिलोपटक हो, त्यो मन्दिर दर्शनै गर्नु हुँदैन। किनभने मन्दिरका सबै ढोकाहरू बन्द हुँदैनन्। पशुपतिनाथको मन्दिर खुला हुन्छ होइन, मनोकामना देवीको मन्दिरको खुला हुन्छ, हुन्छ नि। हाम्रा मठ मन्दिरहरू सबै बन्द हुँदैनन्, जानै हुँदैन होइन। त्यही प्रयोजनका लागि लामो यात्रा गरेर लामो योजना बनाएर ठुलो खर्च गरेर गर्नु हुँदैन भन्ने कुरा चाहिँ हो यो है। यति मात्रै बुझ्नुपर्छ। अब फेरि वास्तुकर्म, जस्तो घर बनाउनु भयो, घरको गृहवास्तु वा घर पैँसो हामी भन्छौँ नि, यस्तो कामहरू गर्नु हुँदैन। साइत हेराएर गर्नुपर्ने कामहरू गर्नु हुँदैन। अब देव प्राण प्रतिष्ठा, देवताको मन्दिर बनाउनु भयो, त्यो गर्नु भएन। स्थापित गर्ने काम, कुवा खन्ने काम, बगैँचा बनाउने काम र आरम्भ गर्ने काम, त्यस्तो ठुल्ठुला बगैँचा बनाउनका लागि आरम्भ गर्ने काम पनि गर्नु हुँदैन भनेर बतायो। नयाँ वस्त्र गहना आदि धारण गर्ने काम भनेर यहाँ बतायो। यो चाहिँ रमाइलोसँग जोडिएर एकदम विशिष्ट महँगा महँगा कपडाहरू किनेर नयाँ वस्त्रहरू गहनाहरू लगाउने काम पनि गर्नु हुँदैन। र तुला पुरुष दान भनेको तुलामा मान्छे बराबरको अन्न, मान्छे बराबरको सिक्का, मान्छे बराबरको सुन दान गर्ने हुन्छ, तुला दान भन्ने हुन्छ। भनेको ठुल्ठुलो दान गर्नु भएन। यसो बाटोमा हिँड्दा हिँड्दै यसो कोही मान्छेलाई देखियो, गरिब दुखीलाई दिनु हुँदैन भनेको होइन। मन्दिरमा गयो डोनेसन चढाउनु हुँदैन भनेको होइन, होइन कुनै पण्डितजीलाई यसो टिका लगाएर दिनु हुँदैन भनेको होइन। ठुल्ठुलो दान चाहिँ गर्नु हुँदैन है। मान्छे बराबरको महत्त्वपूर्ण वस्तु तौलेर गरिने दान चाहिँ गर्नु हुँदैन भनेको यो। जस्तो महादान गर्नु हुँदैन, यज्ञ सम्बन्धी कामको थालनी गर्नु हुँदैन, ठुलो यज्ञ सम्बन्धी कामहरू गर्नु हुँदैन भन्दैछ यहाँ। र पहिले दर्शन नगरेका तीर्थ, अघि पनि हामीले जोड्यौँ यहाँ, पहिले दर्शन नगरेका तीर्थहरूको देवताहरूको दर्शन गर्नु हुँदैन। सन्यास लिने काम गर्नु हुँदैन। जुन सन्यास त लिने काम हुन्छ नि, कुनै विशेष काम पूर्तिको उद्देश्यले गरिने बृहत्सर्ग भनेको साँडे छोड्ने काम, विशेष मेरो यस्तो कामना विशेष पुरा होस्, म यो ठुलो पदमा प्राप्त हुँ भनेर पहिला पहिला साँडे छोड्ने चलन हुन्थ्यो। त्यस्तो ठुलो ठुलो कर्म गर्नु हुँदैन। राजाको अभिषेक, यो पनि ठुलो कर्मसँग जोडेर गर्दैछ। नयाँ व्रतहरू, कुनै कुनै व्रत अघि पनि हामीले जोड्यौँ, नयाँ सुरुवात गर्नु भएन। नगरी नहुने बाध्यात्मक बाहेक, अब यहाँनिर कुरा आयो, नगरी नहुने बाध्यात्मक बाहेक अरू कुनै समयमा पनि गर्न सकिने, जस्तो अन्य समयमा पनि गर्न सकिने कामहरू पनि त हुँदैन। तर अन्नप्राशन, यो कुरा के हुन्छ भने न्युट्रिसनसँग जोडेर बच्चाको पौष्टिक आहारहरू हुन्छन् कि हुँदैनन् भन्ने अर्थमा त्यो अन्नप्राशन गर्दा हुन्छ भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा अन्नप्राशनको साइत वैशाखको 3 गते, 14 गते, 21 गते, 28 गते, जेठको 17 गते, यिनीहरू शुक्र बृहस्पति अस्त भएका बेलामा पनि यी साहित्यहरू दिएका छन् है। यो कुरा विचार गर्नुपर्छ, किनभने वैशाख महिनाको 16 गते आइतबारदेखि शुक्र अस्त हुँदैछन्, असार महिनाको 21 गते शुक्रबारसम्म अस्त हुँदैछन्। तर यो बिचमा पनि हामीले त्यहाँ पाउँछौँ कि अन्नप्राशन साइत होइन, अन्नप्राशन चाहिँ गर्नुपर्छ, किनभने बच्चाको खानेकुरामा हेलचेक्राइ गर्नु हुँदैन। भरे कुपोषण भयो भने, ठुलो दोष भयो भने, खाना पुगेन भने त दोष हुन्छ, त्यसो त अन्नप्राशन चाहिँ गर्न पाइन्छ भन्ने कुरा भयो। अब तर अन्य साइत हेरेर सार्न मिल्छन् भने है, पाँचौँ महिना, छैटौँ महिना, आठौँ महिना भनिएको हुन्छ अन्नप्राशनलाई पनि त्यति साह्रो हतार छैन, त्यस्तो गाह्रो छैन भने उत्सव आदि गर्ने ठुल्ठुला कर्महरू गर्नु भएन, अन्नप्राशन गर्नुपर्छ भन्ने किसिमको कुराकानी आयो भने अब सँगसँगै बितिसकेपछि गर्नुपर्ने नामकर्म आदि संस्कारहरू, जस्तो कहिलेकाहीँ के हुन्छ भने न्वारन गर्नुपर्ने थियो, कुनै कारणले गर्दा रोकियो, पर सरो भने त्यो पर सरेको बेलामा, रोकिएको बेलामा गर्ने कामहरू पनि यो अस्तको बेलामा नगर्नु, पछि आखिरी साइड जुराएर गर्नुपर्ने छ भने त पछि गएर गर्दा भयो भन्ने कुरा गर्दैछ शास्त्रले। के बताइन्छ भने शास्त्रमा पवित्रारोपण भनेर बताइएको छ। यो चाहिँ एक वर्षसम्म गरिएको पूजा सफल होस् भनी कुलाचार अनुसार तोकिएको तिथिमा अथवा प्रायमा श्रावण शुक्ल पूर्णिमादेखि कार्तिकसम्ममा भए पनि गर्नुपर्ने भनेर त्यो पवित्रारोपण कार्य हुन्छ। त्यो कार्य पनि यो अस्तमा मलमासमा नगर्नु भनेर शास्त्रमा उल्लेख गरेको पाउँछौँ भने हामी। अनि सँगसँगै दामनाका फुल अर्पण गर्ने कार्य, श्रवणाकर्म, सर्पबलि आदि पाकशास्त्रीय विधि भनेको हरिशयन, हरिपरिवर्तन आदि गरिने उत्सव भनेको ठुल्ठुला कर्महरू, उत्सवहरू, विशेष कुराहरू, शपथ दिलाउने दिव्य विधि आदिको काम यी सबै मलमासमा वा शुक्रास्त बृहस्पति अस्त भएको बेलामा ठुल्ठुला कर्महरू गर्नु हुँदैन भनेर यहाँ कुरा गर्दैछन्। र कुनै नैमित्तिक कर्म जस्तै राजो दोष शान्ति होइन, जस्तो नित्य कर्म गर्नुभयो, नित्य पूजा गर्नुभयो, नित्य हवन गर्नुभयो, नित्य गरिरहनु भएको छ, जुन तपाईँले नित्य तर्पण गर्नुभएको छ, नित्य जे जे गर्नुहुन्छ हरेक दिन गर्ने काम भयो, तर ठुल्ठुला कर्महरू, नयाँ कर्महरू गर्नु भएन है। र राजो दोष शान्ति गर्नु भएन। र विच्छिन्न अग्निको आधान भनेको लामो समयसम्म अब अग्नि हरेक दिन बाल्न सुरु गर्ने काम भएन। देवमूर्ति आदिको पुनः साबिक बमोजिम प्राण प्रतिष्ठा गर्ने, जस्तो बिचमा केही भयो, अब टुङ्गिएको छ, व्रत शर्त पूजाहरू गर्न पाइएको छैन, अब फेरि सुरुवात गर्नु पर्यो भनेर यस्तो बेलामा गर्नु भएन। तर त्यस्तो घटना भएको धेरै समय बितिसकेको अवस्थामा यहाँनिर एउटा कुराकानी आउँछ। यहाँ कुरा बुझ्नुपर्ने कुरा के छ भने देवमूर्ति आदिको पुनः साबिक बमोजिम प्रतिस्थापन गर्नु भएन भनेको भत्केको मन्दिर छ, बनाइयो, अब पूजा सुरुवात गर्नु भएन। तर यहाँ कुरा के छ भने यदि त्यस्ता दोषको कारण देखिने बित्तिकै गरिन्छन् भने त्यस्तोमा मलमास आदिको दोष लाग्दैन। भनेको नेपालमा हामी भीमसेनको मन्दिरमा पसिना आयो भने कुनै दोष शान्ति गर्नुपर्छ, उत्तिखेरै गर्नुपर्छ, के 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 विघ्न बाधा हुन्छ भने त्यस्तोमा चाहिँ गर्नुपर्छ, दोष लाग्दैन, गरिहाल्नुपर्छ। तर त्यस्तो घटना घटेको पनि वा पसिना आएको अस्ति नै हो, अब त्यो पसिना आएको शान्ति अब गरौँ न भनेर लगेर शुक्र अस्त भएको बेलामा, लगेर मलमास भएको बेलामा चाहिँ गर्न पाइएन। त्यो उत्तिखेरै गर्ने कुरा चाहिँ गरिहाल्नुपर्छ, तर बिस्तारै पर्खेर चाहिँ ल्याएर मलमासमा गर्नु हुँदैन भन्ने कुरा शास्त्रले बताउँदैछ। र सँगसँगै अनिकालको सङ्कट आइपरेको छ भने आग्रहण कर्म मलमासमा गर्न हुन्छ भनौँ। आग्रहण भनेको चाहिँ जस्तो न्वागी चढाउने हुन्छ नि, वर्ष दिनभरि फलो फुलो अब त्यो चिज चढाउनु पर्यो भनेर तपाईँले राख्नुभयो, सङ्कट लाग्न आँटो, केही पर्न आँटो, अब त्यो त खानु पर्यो, नचढाइ खान मिल्दैन, भगवान्लाई नचढाइ खान मिल्दैन भनेर सङ्कट लाग्न आँटो भने त्यो अग्रहण कर्म, न्वागी चढाउने कर्म चाहिँ गर्न मिल्छ भनेर यसरी बताइएको छ मलमास वा शुक्र आदि अस्तमा पनि। र अन्यथा सङ्कटकाल लागेको होइन, आखिरी पछि चढाएर पछि खान पनि पुग्छ, अहिले पुरानै अन्नले खान पुग्छ भने अग्रहण पनि नगर्नु, नुहागी खाने काम पनि नगर्नु, त्यसरी पनि बताइन्छ। र त्यस्तो अवस्थामा चाहिँ शुद्ध महिनामा नै गर्नु है भनेर बताएको छ भने युगादि श्राद्ध र मनुवादी श्राद्धको समयमा मलमास पर्दा त्यो मलमास तथा शुद्ध मास दुवैमा गर्नु पर्दछ भनेको शुक्र अस्त वा बृहस्पति अस्तमा पनि यही कुरा लागू हुन्छ। हामीले अघिदेखि जोड्दैछौँ क्षय मासभन्दा अगाडि, अब यो क्षय मास र मलमासको कुरा अधिक मात्रामा यहाँनिर बिचमा छ। आज हामीले कुराकानी शुक्र र अस्त र बृहस्पति अस्तका बारेमा बढी मात्रामा कुराकानी जोड्यौँ। र यहाँनिर अर्को कुरा के छ भने यो सङ्क्रान्ति सङ्क्रान्ति नुहाउने नित्य कर्म, नैमित्तिक कर्म र काम्य कर्ममा तीन किसिमका हुन्छन्। जस्तो सङ्क्रान्ति सङ्क्रान्तिमा तपाईँ हरेक सङ्क्रान्तिमा तपाईँ नदीमा तलाउमा गएर नुहाउँदै हुनुहुन्छ भने त्यो नित्य अन्तर्गत पर्छ, त्यसमा नुहाउन सक्नुहुन्छ। यो कुराकानी भयो भने अब हामी यहाँ जोड्छौँ यसका बारेमा चाहिँ फेरि यही वर्षमा अर्को पटक पनि शुक्र अस्त हुँदैछन्, फेरि बिचमा जस्तो वैशाख महिनाको 16 गते आइतबारको दिनमा शुक्र अस्त हुन्छन्। फेरि वैशाख महिना 25 गते मङ्गलबार बृहस्पति पनि अस्त हुन्छन् र सँगसँगै जेठ महिनाको 19 गते शनिबार बृहस्पति पूर्वमा उदाउँछन्। अनि त्योभन्दा पछि मात्रै गएर असार महिनाको 21 गते शुक्रबारको दिनमा शुक्र पश्चिममा उदाउने हुन्छन्। अनि यो चाहिँ यो वर्षको सुरुवातको कुरा हो। फेरि पछि यही वर्ष 2081 सालको चैत महिनाको 6 गते बुधबारको दिनमा शुक्र पश्चिममा फेरि अस्ताउँछन् र त्यही चैत महिना 2081 सालको चैत महिनाको 10 गते आइतबार फेरि शुक्र पूर्वमा उदाउँछन्। भनेपछि यी कामहरू गर्नु हुन्छ, यी कामहरू गर्नु हुँदैन भनेपछि ठुल्ठुला कर्महरू गर्नु हुँदैन। बच्चा जन्मियो नारायण गर्नुहुन्छ, वर्ष दिनभरिको तपाईँको वार्षिक श्राद्ध आयो गर्नुपर्छ, गर्नै पर्छ। वार्षिक वर्षतिथि आयो अथवा जन्मोत्सव आयो त्यो गर्नुपर्छ, गर्नुहुन्छ। नित्य कर्म हुँदैछ, नित्य पूजा हुँदैछ, नित्य मठ मन्दिरमा पूजा हुँदैछ, त्यहाँ गएर तपाईँले गर्नुहुन्छ। मात्रै तपाईँले लामो यात्रा गरेर टाढा गएर ठुल्ठुला कर्महरू उत्सव आदि कामहरू गर्नु हुँदैन। यहाँ शास्त्रले बताएको छ हरिशयन वा हरिपरिवर्तन आदिका उपलक्ष्यमा गरिने उत्सव, ठुल्ठुला उत्सवहरू, ठुल्ठुला कर्महरू चाहिँ गर्नु हुँदैन, त्योभन्दा भिन्न कर्महरू गर्नुहुन्छ भनेको छ। भने फेरि हामी अन्तिममा के कुरा बताउँदैछौँ भने वैदिक तिथिपत्रम भन्ने एउटा पत्र छ। यो चाहिँ वैदिक गुरुहरूले प्रकाशन गर्नुहुन्छ र यसमा चाहिँ के पनि बताइएको छ भने यो गुरु र बृहस्पतिको शुक्रको हुँदा यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ लोकमा यो प्रचलनमा आयो, तर कुनै पनि ग्रन्थहरूमा यसका बारेमा अस्तका विषयमा प्रतिपादन गरिएको छैन है। वेदाङ्ग ज्योतिष ग्रन्थहरूमा यहाँ उल्लेख गरिएको छ, वेदाङ्ग ज्योतिष ग्रन्थहरूमा बृहस्पति र शुक्रको उदय अस्तका विषयमा प्रतिपादन गरिएको छैन, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर त्यसरी उल्लेख गरेर केही बताइएको छैन। यी ग्रन्थहरू चाहिँ कुन कुन हुन् भनेर उहाँहरूले यो वैदिक तिथिपत्रमा उल्लेख भएको कुरा चाहिँ के छ भने यी प्रकाशित नभएका अथवा नखुलाइएका ग्रन्थहरू चाहिँ वेदमन्त्र संहिता, ब्राह्मण ग्रन्थ, श्रौतसूत्र, गृहसूत्र, धर्मसूत्र इत्यादि मूल वेद वेदाङ्ग ग्रन्थहरूमा र मनुस्मृति, याज्ञवल्क्य स्मृति पनि नभएकाले यज्ञकालार्थ सिद्धिका निम्ति लगदमुनिबाट प्रोक्त वेदाङ्ग ज्योतिष ग्रन्थहरूमा बृहस्पतिको र शुक्र उदय र अस्तका विषयमा प्रतिपादन गरिएको छैन, यसका बारेमा केही बताइएको छैन, यसरी बताइएको छ। यो वैदिक तिथिपत्रम नाम गरेको एक विशिष्ट पञ्चाङ्ग, हामीले यसलाई अन्यमा पञ्चाङ्ग भनेर बुझ्छौँ, तर यहाँ चाहिँ तिथिपत्र भनेर बताइएको छ यो पुस्तकमा, यो तिथिपत्रमा। हामीले आज प्रस्तुत गऱ्यौँ शुक्र बृहस्पति अस्त हुँदाखेरि के गर्नुहुन्छ के गर्नु हुँदैन, यो हो के, यसका बारेमा केही केही जानेका कुराहरू शास्त्र प्रमाणसहित राख्ने प्रयास गऱ्यौँ। तपाईँलाई हाम्रा कुराहरू कस्ता लाग्छन् साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला अनि हाम्रा सहयोगी साथीहरू सबैको जय होस्। नमस्कार, शुभ दिन, जय होस्।